खोज्नु भएको रहेछ हैन। यो टहरा कति आना जग्गामा बनेको टहरा हो अनि कति बाई कति कोठा छ यहाँ?
हजुर। हजुर, यो भित्रै टोयलेट बाथरुम अब पानीहरूको सुविधा छ। हजुर, यो पूर्वबाट फर्केको हो।
अनि हजुरलाई चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
हजुर, मेरो नम्बर लिन सक्नुहुन्छ। अब नम्बर लिएर फोन नम्बर दिन्छु म। 58।
चाहिँ कति राख्नुभएको छ हजुरले?
हजुर, मूल्य चाहिँ अब
नमस्ते साथीहरू, फेरि पनि हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत गर्दछु। आज पनि टहराको भिडियो लिएर आएका छौँ। पुरा भिडियो हेर्नुहोला, कस्तो लाग्छ हजुरहरूलाई लाइक कमेन्ट सेयर गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएर बेल आइकनलाई थिचेर हाम्रो च्यानलमा जोडिनु होला। यहाँ आज यहाँ टहरो धनी दाईसित केही कुराकानी गराउँदैछु टहरोको विषयमा, हेर्नुहोला है त। हुन्छ दाईलाई हाम्रो च्यानलमा स्वागत छ है त।
नमस्ते।
यो टहरा बेच्न खोज्नु भएको रहेछ होइन? यो टहरा कति आना जग्गामा बनेको टहरा हो?
हजुर, जग्गा चाहिँ यो क्षेत्रफल चाहिँ हाम्रो 3 आना छ। 3 आना बनेको 4 कोठा टहरा हो।
हजुर, जस 3 आना जग्गामा बनेको रहेछ 4 कोठाको। अनि कति बाई कति कोठा छ यहाँ?
हजुर, यो 10-11 कोठा हो, 4 कोठा छ।
सबै 10-11को टोयलेट बाथरुमहरू सबै छ होइन?
10-11 4। भित्रै टोयलेट बाथरुम अब पानीहरूको सुविधा छ, राम्रो सुविधा छ अहिले।
के छ, इनार छ कि बोरिङ खन्नुभएको छ तपाईँले चाहिँ?
हजुर, इनार छ, इनारबाट पानी 24 घन्टै राम्रो पानी आइरहेको छ अहिलेसम्म, ठिकै छ, पानीहरूको व्यवस्था राम्रो व्यवस्था छ।
अनि यो घर चाहिँ मोडा मोडा जग्गा
हजुर, मोडा चाहिँ यो अगाडिको 27 मोडा छ, जस्तै पछाडि पनि 27 मोडा छ। लम्बाइ चाहिँ हाम्रो 38 फिटको लम्बाइ छ।
कतातिर फर्केको भन्नु?
हजुर, यो पूर्वबाट फर्केको हो। 13 फिट बाटो, प्लानिङकै जग्गा हो यो चाहिँ, खासै प्लानिङबाट नै 13 फिटको बाटो, ढल बत्तीहरूको सुविधा भएको पूर्व मोडा भयो, पूर्व मोडा हो यो।
पूर्वबाट फर्केको है। हजुर, अनि यो टहरामा अब कोही आउनु पर्यो भने एक्ज्याक्ट लोकेसन पनि भनिदिनुहोस् न।
हजुर, लोकेसन चाहिँ हाम्रो यो थली कागेश्वरी मनारा नगरपालिका डाँसी थली पर्छ। जस्तै चाबेलबाट मूलपानी, जस्तै थलीमा पर्छ यो।
हजुर, हजुरहरू चाबेल हुँदै आउनुभयो भने बौद्ध, जोरपाटी, माकलबारी, दक्षिण ढोका हुँदै यहाँ थली आउनुपर्छ है। थली आइसक्नु भएपछि हजुरहरूले यहाँ थली बस पार्कमा आइपुग्नु भएपछि
लाखमा आउँछ यो, 70 लाखसम्म दिन सकिन्छ।
फिक्स हो यो चाहिँ।
फिक्स भाउ चाहिँ 70 लाख हो।
अनि के भन्छ, जग्गाको भाउ कति छ अहिले यता चलेको चाहिँ?
हजुर, यहाँ अब त्यही 20-21 चलेको छ। 20 अब अहिले यहाँ माथिल्लो घर पनि अहिले नजिकै यहीँ हालमै माथिल्लो घरमा चाहिँ 20को भाउमा अस्ति मात्र किनबेच भयो। त्यही हिसाबले अब आनाको 20को हिसाबले किनबेच भइरहेको छ।
यहाँ आनाको 20 चलिरहेको छ भनेपछि जग्गाको हिसाबले 60 लाख पर्यो होइन त?
हजुर, जग्गाको 60 लाख पर्यो, अब घरको चाहिँ 10 लाख मात्रै पर्यो। अब घर चाहिँ कस्तो खालको छ भने अब पक्का इँटाको लगाएर राम्रो त्यो तरिकाले बस्नको लागि, आफ्नै बस्नको लागि चाहिँ बनाएको हो यो, बेच्नको लागि खासै यसो होइन। अब जे होस् पक्का 4 कोठाको टरो प्यासेजहरू मापदण्ड छोडेर, जस्तै अब अगाडि पछाडिपट्टि स्वीकृति गरेर नगरपालिका गाविसमा स्वीकृति गरिकन चाहिँ पछाडि 6 फिट अगाडिपट्टि पार्किङलाई छोडेर चाहिँ नक्सा पास गरेर बनेको टहरा हो यो।
ए हजुर। अनि कोठाहरू त अब खिच्न अलि असम्भवै रहेछ, भाडामा दिनुभयो रहेछ होइन?
हजुर
जे होस् कोठाहरू चाहिँ मैले खिच्न सकिनँ। म यहाँ अहिले बसेको कोठा चाहिँ हल्का देखाइदिन्छु हजुरलाई। कोठाको साइजहरू सेम यस्तै यस्तै साइज छ होइन सर?
हजुर, एउटै साइजको कोठाहरू हो।
अनि बाहिरबाट थोरै फोटो देखाइदिन्छु, हेर्नु होला। खरिद गर्न चाहनुहुने अघि दाइले नम्बर भनिसक्नुभयो होइन, डाइरेक्ट सम्पर्क गर्नु भएर आउनु होला है, खरिद गर्नु होला। खरिद गर्न चाहनुहुनेहरू चाहिँ। अनि कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सेयर गर्नु होला। यदि हजुरहरूको पनि घर बेच्नुपर्ने, विज्ञापन राख्नुपर्ने छ भने तल स्क्रिनमा नम्बर राखिदिएको छु, 9823030717, यो नम्बरमा हजुरहरूले सम्पर्क गर्नुभयो भने हामी आएर हजुरको घरको भिडियो खिचेर विज्ञापन गरिदिनेछौँ है त। हुन्छ हुन्छ दाइ, तपाईँलाई धन्यवाद समय दिनुभयो।
हजुर हस्।